अहिले त बुझियो नि त। अब हाम्रो पाला अब मैले बुढालाई ढुङ्गाले हान्यो, अब मान्न पर्ने ठाउँमा त्यो त आफैलाई बुझ्दै आएँ त। अहिले म सुख पाउने होइन, हामीले सुख लिने हो। कसरी लिने त भन्दा अब मेरो छोरो बिग्रिरहेछ होइन, म आनन्दले मैले मनमा चाहिँ आनन्द लिएँ भने त्यो हो मलाई सुख। हामीले जे पनि गर्न सक्छौँ। अब हाम्रो यी शरीरहरूले यो हातहरूले बनाएर राखेको मूर्ति छ, हो कि नि त्यो? त्यहाँ अबिर र अक्षता रङ्गाएर त्यसले शक्ति दिँदैन। पिर गरे पनि त्यो दौड पुरै गर्नु पर्यो, रोए नि पुरै गर्नु पर्यो, कराए नि पुरै गर्नु पर्यो, आनन्द साथले हिँडे पनि पुरा गर्नु पर्यो, होइन र? हो कि होइन? अनि किन?
आमा नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम के हो हजुरको?
मेरो बोलाउने नाउँ चिनमिया भन्छन्, धर्म कुमारी त्रिपाठी यहाँ त सबैको,
ए, अनि हजुरको जन्म चाहिँ कहाँ हो? जन्म ए, नुवाकोटमा।
नुवाकोट जिल्ला।
अनि अलिकति हजुरको आज थोरै हजुरको जीवन निहाल्न खोज्दैछु म। हजुरको जीवन कसरी बित्यो भन्ने कुरा, अनि अलिकति पहिलाका कुरा, पहिलाको संस्कृति है, सबै कुरा चाहिँ हेर्न खोज्दैछु। सबभन्दा पहिला हजुरको बाल्यकाललाई सम्झाउन मन लाग्यो। हजुरको बाल्यकाल कसरी बित्यो भन्ने कुरा। हजुरले बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल हाम्रो त खै पहिला त अब 6-7 वर्षमै, 9 वर्षमा त बिहा गरेको। अनि बाल्यकाल खेल्दै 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 बिहा भयो। अनि बिहा भएर घर गएपछि पनि त्यस्तै नै हो। अब सासू ससुरा हुनुहुन्थ्यो।
9 वर्षमा?
अनि सासूलाई मान गर्नुपर्ने, ससुरालाई मान गर्नुपर्ने हामीलाई थाहा थिएन। अनि उनीहरूले सिकाउँथे, अनि सिक्दै गइयो। अनि बुढालाई मान गर्नुपर्ने रहेछ, मैले त ढुङ्गाले नै हानिदिएँ अब बुढालाई। अनि तेरो त परमेश्वर हो, किन ढुङ्गाले हाने भन्नुहुन्थ्यो सासूले। अनि ढुङ्गाले नहाने। त्यस्ता बिहा गरे मान्छेको अब कसरी बित्यो भन्नु बाल्यकाल।
अनि
अनि बदम सिलो खोज्न लागेको, किन सिलो खोजेर बसेर नि भात खान नआएर भनेर भने भात मलाई झर्केर बोल्ने को भनेर ढुङ्गाले हानिदिए।
ए,
त्यस्तो बच्चैमा बिहा भएको के,
नबुझेर बच्चैमा बिहा।
9 वर्षमा गरे बिहा त। 9 वर्षमा बिहा गरे, 16 वर्षभित्रैमा कान्छीले छोरो पाए भनेको छ। 16 वर्षैमा छोरो पाइयो। अनि त्यहाँबाट सन्तान भयो चारवटा। अनि त्यसपछि अब कोही बितेर गए दुईवटा, दुईवटा छन्। दुईवटा चाहिँ अब एउटा यही हो, एउटा अन्तै छ।
आमा चाहिँ कति वर्षको पुग्नुभयो?
म 71।
71।
छोरो 3 वर्ष छँदा बुढा बितिहाल्नुभयो। अहिले छोरो 40 वर्ष भयो, कान्छो।
ए, बुवा चाँडै बित्नु भएको रहेछ।
त्यस्तै दुःखमै बित्यो मेरो जीवन त।
त्यसपछि एक्लै अहिलेसम्म एक्लै जिउनु।
अनि अब यही दुइटालाई पालन पोषण, अहिले एउटालाई त अझ पालेरै राखेको छु, सुधार केन्द्र छ अहिलेसम्म।
उहाँलाई के भएको छ? ए, छोरा।
त्यस्तो 1 वर्ष भयो अब यो मुङ्सिरा 1 वर्ष ट्याक्कै हुन्छ 8 गते। 1 वर्ष भयो राखेको, अब लिएर आउने। राख्यो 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 ल्यायो राख्यो ल्यायो, 40 वर्ष बितायो। मेरो चाहिँ कहानी यस्तो यस्तैमा बितिरहेको छ। के भन्नु यस्तो कहानीहरू भन्नु लाग्दैन।
अनि एक्लै कसरी बिताउनु त जिन्दगी?
छोरो छ, छोरी छ, अब तिनीहरूलाई पाल्न पर्यो, तिनीहरूलाई खान दिन पर्यो, काम गर्न पर्यो, यही त हो नि, सङ्घर्ष त गर्दै आउनु परिहाल्यो नि।
छोराछोरीलाई हेर्दा हेर्दै
छोराछोरीले हेर्दा हेर्दै, हुर्काउँदै, बढाउँदै, पढाउँदै, सढाउँदै अहिलेसम्म पैसा तिरेर राखी छोडेको छ सुधार केन्द्रमा। गर्नुपर्छ जस्तो भए पनि अहिले त बन्नै परिहाल्यो। अब पृथ्वीमा रहन्जेली आफूले पाएको जिम्मेवारी लिन परिगयो होइन, अनि आफू गएपछि जेसुकै होस्। अहिलेसम्म सङ्घर्ष यसरी चले मेरो त। छोरीको बिहा गरेँ, छोरीको चाहिँ राम्रो छ, छोराको चाहिँ बिहा भएको छैन अहिलेसम्म।
हजुरको चाहिँ कुन ठाउँमा बिहा भएर आउनु भएको 9 वर्षमा?
मेरो नुवाकोट जिल्लै हो, घर पनि नुवाकोट जिल्ला, माइती पनि नुवाकोट जिल्ला। यस्तो थियो कि दुईवटा डाँडा उतापट्टि, दुईवटा डाँडा यतापट्टि, एक बिहानको बाटो थियो हिँड्दाखेरिमा। अनि त्यस्तोमा बिहा गरेको थिएँ। अनि त्यहाँबाट म चाहिँ यहाँ बुढोलाई बिरामी भएर आएको, यो 40 वर्ष लागेको छोरो त्यही न्वारन गरेर 14-15 दिनमा आएको म यहाँ। बिरामी भएर आएको, बिरामी हस्पिटलमा बुढा नि खसेको, अनि यतै व्यापार गरेको बसेको, यतै यतै यतैको बस्दा बस्दा त्यो थाप्रो नि त्यही व्यापार सेपार गरेर कमाइयो अरे, त्यहीँ बसिरहेको छ अहिले।
व्यापार के व्यापार गर्नुभयो हजुरले?
त्यसै कपडा सपडा व्यापार गर्थेँ।
ए, कति वर्षसम्म गर्नुभयो त्यो?
त्यो मैले गरेँ होला 10 वर्ष जति, त्यति।
अहिले चाहिँ छैन,
अहिले सबै गर्नु, अब थन्किया म, अब माथि जानु बसेँ, अब नगर्ने। अब छोरीले पालिरहेको छ, अनि अब वृद्ध भत्ता आउँछ खान्छु, त्यसै गरेर दिन काटिरहेको छु। अब मेरो त यही नै हो।
त्यही व्यापार गरेर नै घर चाहिँ बनाउनु भएको छ।
व्यापार गरेर पनि किन भन्थ्यो र यस्तो कि अलिकति पैसा गहना सहना गालेर जग्गा किनी, अनि त्यो जग्गा बेच्दै 3 ठाउँ बेचेर 3 ठाउँ किनेपछि 4 ठाउँको पालीमा अनि यो जग्गा किन्दै बेच्दै गरेँ कि मैले। व्यापार चाहिँ व्यापार, कपडा बेचेर खाने, जग्गा बेचेर जोड्ने गरे हो मैले।
त्यही त।
मैले सके भए जग्गामा कति पैसा कमाउँथेँ, हिँड्नै नसक्ने भएर।
आमा, अलिकति हजुरको 9 वर्षमै बिहा भयो होइन, त्यो पहिलाको जमानाको कुरा,
9 वर्ष हाम्रो त 9 वर्ष 10 वर्ष त्यस्तैमा बिहा हो। त्यहाँबाट हुँदैन, नछुने भएपछि बिहा गर्नै पर्दैन हाम्रो त।
हो र?
गाईदान गर्नुपर्ने, के के गर्नुपर्ने, बाहुनहरूको त चर्को छ,
नसुनी भएपछि बिहे गर्न किन नहुने?
हुँदैन भन्थे। अहिले त 20 वर्ष नभइकन बिहा गर्नुहुन्न भन्छन्।
कन्यादानको फल पाउँदैन भन्छ।
त्यो पहिलाको कुरा त नसोधे नि हुन्छ मलाई।
सोध न एकचोटि भन्दैन।
हो त्यसो भन्थे।
पहिला।
अनि अब गाई दान नगरिकन कन्यादान गर्न नपर्ने, नहुने। अनि नछुनी भएर चाहिँ बिहा गर्यो भने, नभइकन बिहा गर्यो भने, महिनावारी नभइकन बिहा गर्यो भने पर्दैन फेरि, त्यो चाहिँ फल मिल्छ अरे, धर्म हुन्छ अरे।
कन्यादान हुन्छ नि, त्यो दानको फल।
अनि त्यस्तो त्यस्तो थियो कि पहिला हाम्रो पालामा।
अहिले बिहा गर्दा कन्यादान यो मात्रै बुझिन्छ होइन, कन्यादान किन हो त त्यो कन्यादान त्यो बेला?
अनि त्यस्तो चलन चाहिँ हजुरलाई कस्तो लाग्छ?
त्यो चलन त राम्रो होइन नि, अहिले त बुझियो नि त। अब हाम्रो पाला अब मैले बुढालाई ढुङ्गाले हान्यो, अब मान्न पर्ने ठाउँमा, त्यो त आफैलाई बुझ्दै आएँ त अहिले म। अनि सासूलाई मान्न पर्ने मानिएन, ससुरालाई मानिएन, आमा बुवा भन्थेँ म त, आमा बुवा भन्थेँ। उहाँहरूले नि मलाई त माया गर्नुहुन्थ्यो, मेरो लुगा धोइदिने, मैले धुन सक्दैन थियो, सासूले धुन पर्थ्यो। आमा बाबुको काखबाट लगेपछि सासूले गर्थे, कपाल कोरिदिने, बाँडिदिने सबै सासूले गर्ने हो। हाम्रो पाला त
मैले अलिकति जोड्न खोजेको चाहिँ अझै हजुरसँग कुरा गर्छु, त्यो सानोमा विवाह गर्दाखेरिको कसरी चाहिँ नि विवाह भयो भन्ने, कसरी कसरी कुरा भयो त्यो सम्झिनुहुन्छ केही सम्झना?
थाहै हुँदैन हामीलाई, हामीलाई त खेले जस्तो लाग्यो। अनि बाजा बजाएको थियो, रमाइलो लाग्यो। अनि घरमा गएपछि नि अब त मान्नुपर्छ भने केही थाहा भएन, पछि पछि गाह्रो हुँदो रहेछ। पछि चाहिँ, पहिला त रमाइलो हुन्छ। हाम्रो पाला त अहिले जस्तो थिएन। अब दुलै जन्माउने बेलामा बन्दुक हान्ने चलन थियो, त्यो बेला त मेरो बिहामा
बन्दुक किन हान्यो?
बन्दुक पड्काउने,
पड्काउने अनि त्यो शुभ कामना गरे अरे
ए राम्रोको लागि।
राम्रोको लागि। त्यो
अरू कस्ता कस्ता चलन हुन्थे अहिले जुन चाहिँ अहिले चाहिँ छैनन् भन्ने खालका कस्ता कस्ता, जस्तो अघि हजुरले भन्नुभयो यही पड्काउने कुरा।
हाम्रो पालामा अब अहिले चाहिँ भोलिपल्टै खाजा खुवाउँछन् बिहा गरेपछि होइन। हाम्रो पालामा 6 महिनामा खाजा खुवाउनु पर्थ्यो। अनि सम्धि सम्धिना पनि 6 महिनापछि भेट्न पर्थ्यो। अहिले भोलिपल्टै भेट हुन्छ, त्यो पनि फरकै छ। हाम्रो पाला पेट बोकेपछि अहिले दही चिउरा खुवाउँछन्, त्यो चलनै थिएन। धेरै धेरै अहिले
नेवारहरूको चलन हो।
छैन कि हाम्रो पाला त्यो चलन छैन कि। अनि अब हाम्रो पालामा अब दसैँमा टिका लगाउन माइतबाट थैली थैली चाहिन्थ्यो पैसा, थैली हुन्छ नि त्यो चुमुक्क परेको, हो त्यस्तो जेठाजुलाई अनि त्यहाँबाट सासूलाई अनि ससुरालाई त्यो थैली थैलीमा माइतीले दक्षिणा दिनलाई पठाउनु पर्थ्यो। अनि रोटी अनर्सा अर्सा पकाएर टपरीको नातो बाँधेर तिनीहरू छुट्टा छुट्टै पठाउनु पर्थ्यो, भरिया लाएर पठाउँथे। अहिले खै अहिले गाडी छ, त्यही भएर होला धेरै भिन्नता छ।
त्यसरी हो। अनि सुरुमा विवाह गर्दाखेरि त खेले जस्तो लाग्यो भनेर भन्नुभयो नि कि साँच्चै मैले चाहिँ बिहा गरिसके बिहा गरेछु भन्ने चाहिँ कहिले अलिकति होस आए जस्तो अलिकति बुझ्ने कहिले हुनुभयो, कहिले लाग्यो?
अब त्यो के के गरे के के गरे थाहै छैन मलाई त। हुर्किएपछि 14-15 वर्ष भएपछि चाहिँ थाहा भयो। अब मेरो त बिहा गरेर मेरो बुढो बाहिर गएको, अनि त्यही 14 वर्ष लाएपछि आएको हो। अनि 15 वर्षभित्रैमा कान्छीले छोरो पाइ भनेको छ, अनि पो थाहा भयो त। अनि छोराछोरी पाएपछि अनि दुःख पऱ्यो, अनि थाहा हुँदो रहेछ कि पहिला थाहा छैन। ए उफ्रियो हिँड्यो घर होस् माइती होस् हामीलाई मतलबै हुँदैन, माया गरिहाल्थ्यो। मेरो त सासूको नि छोरी थिएन, एउटा छोरो मात्रै भएको। कपाल कोरिदिने बाँडिदिने फुरुक्क पारिदिने छोरी भन्ने स्याहार्ने राख्ने गर्नुहुन्थ्यो। सासू मरेको थिएन, 3 दिनसम्म बेहोस भएर म चाँडै नै मऱ्यो नि सासू नि।
त्यस्तो माया गर्ने सासू है,
बिहे गरेर कति वर्षमा बित्नु भएको?
4 वर्षै 5 वर्षमा बितिहाल्यो नि, 5 वर्षै होइन 7-8 वर्षमा बिते।
सासू आमा?
म हुर्किएर बच्चा एउटा पाएपछि बितेको।
तपाईँलाई नै खुब माया लाग्छ होला है।
हजुर त त्यो जमानाको त्यतिखेरको भाग्यमानी बुहारी जस्तो हुनुहुन्छ, किनभने त्यति छोरी जस्तो
छोरी जस्तो बुहारी जस्तो व्यवहार गरेन हाम्रो त, ससुराले पनि गर्नु भएन।
माया पनि।
अब त्यो एउटा जन्मिया थियो। अनि हाम्रो अब खेतीपाती पहाडको मान्छे म, अनि अब खेततिरै गयो भने पनि उहाँहरूले बच्चो रोयो भनेदेखि त्यो ज्याला लाइन्छ, ल ल ल ल बच्चो रुवाउनु पाइँदैन यहाँ भन्थे। म त भाग्यमानी
बुवा हजुर कति वर्षको हुँदाखेरि बित्नु भयो?
हो, 34 वर्ष हुँदा।
34 वर्षको हुँदाखेरि हजुरलाई छोडेर जानुभयो। के भएर बित्नु भएको बुवा?
मेरै रोग दम। अहिले उपचार छ, मैले उपचार गरेर बाँचिरहेको छु। ऊ बेला थिएन दमको रोगी, अनि फोक्सो जम्मै सिद्धिसकेको भएर गएको।
गाउँमा अब काम त त्यही
12 वर्ष त उपचार गरेँ मैले। हुन त मेरो छोरीले पनि 25 वर्ष हो मलाई दम निक्लिया, उपचार गरिरहेछ। मैले पनि 12 वर्ष गरेँ, 12 वर्षभन्दा टिकाउन सकिनँ।
बुवालाई
जानुभयो।
माटो हुनु हुँदैन त।
दम भनेको त त्यस्तो रहेछ।
त्यस्तो अहिले मलाई छ दम। अहिले त मलाई सुई हालेर ल्याएको, त्यो भएर यति बोल्न सक्छु, नत्र कहाँ झ्यार झ्यार हुने यहाँ त आउन सक्दैन थिएँ म।
त्यही त।
सुई हालेको छ अहिले। अनि घुँडा खेको छ, अपरेसन लेखिरहेको छ, यो घुँडा खेको दुःखले गरे कि यस्तो छ।
150
अहिले त सुख छ बाबु मलाई,
माइक्रोमा खुबको गयो भने।
छोरीले पालिएपछि अब एउटा छाप्रो आफ्नै छ भन्नु पऱ्यो, भत्ता आउँछ अलिअलि रासन पानी छोरीले ल्याउँछ, त्यसरी खाएर माथि जाने बाटो कुर्ने बानी। अब त गर्ने जति गरिसकिहाल्यो नि होइन, त्यस्तै हो मेरो त चलन।
आमा अलिकति त्यही म अलिकति बिहामा अनि एक्लो
बिहामा जन्ती भात खाएको भन्नु न,
जिन्दगी जिउँदाखेरिको अप्ठ्यारो के के हुन्थ्यो, त्यो कठिनाइ?
एक्लो जिन्दगी जिउन चाहिँ अलिकति अब बानी नलाउन्जेली चाहिँ अब छोरछोरी कसरी मैले हुर्काउने, कसरी बढाउने, पेट पोल्ने, पिर लाग्ने त भइ नै हाल्छ।
यहीँ आउँछ न त, यहाँबाट
अनि अब त्यो गर्दै गएपछि टर्दै पनि जाँदो रहेछ। अनि त्यस्तै हो, बढ्दै आए अहिले त छोरछोरी पनि।
यहाँ हालेछु। हेलो,
अहिले अब मर्ने बेला नि भयो, आनन्द नि भयो, त्यस्तै हुँदो रहेछ। आनन्द त अझ नि मलाई छैन, अझ छ एउटा सुधार केन्द्रमा। त्यस्तै बाँचुन्जेली सङ्घर्ष सबैले गर्दै बढ्दै जानुपर्ने छ, अगाडि बढ्नुपर्ने छ।
आमा हजुरले जिन्दगी के हो जस्तो लाग्छ यो जीवन?
सङ्कष्ट हो जिन्दगी चाहिँ। हामीले जति पनि कष्टै कष्टमा बिताउनु पर्ने छ। पिर नभए मानिस को चाहिँ होला र जस्तो लाग्छ,
संसारमा त्यस्तो मान्छे छैन हैन, सबैलाई पिर छ।
होला र, होला र।
तर मान्छेले चाहिँ सुख खोज्छन् नि, त्यो सुख चाहिँ कसरी मिल्ने रहेछ हजुरले?
त्यो सुख चाहिँ आफैले लिने हो। फेरि हामीले नि सुख पाउने होइन, हामीले सुख लिने हो। कसरी लिने त भन्दा, अब मेरो छोरो बिग्रिरहेछ होइन, म आनन्दले मैले मनमा चाहिँ आनन्द लिएँ भने त्यो हो मलाई सुख।
कुन प्याकका कसको हान्छ हेरेको?
मेरो घरमा भरे खान छैन भने नि मैले आनन्द लिन सकेँ भने त्यो चाहिँ मलाई सुख हो। त्यो आनन्द लिन सक्यो भने सुख हो। मसँग धन दौलत अति छ, लौ अब फलानाले यति खाइसक्यो होला, तिलानाले फलाना खाइसक्यो होला, यति नोक्सान भइसक्यो होला, यस्तो छटपटी चाहिँ भयो भने त्यो चाहिँ सुख होइन। सुख हामीले पाउने होइन। धन सम्पत्ति धेरै भएर पनि सुख हुँदैन। मलाई छोराछोरी सबै आनन्द भएर नि सुख हुने होइन। मैले अहिले बुझेर ल्याउँदाखेरिमा चाहिँ के भयो रहेछ त भनेर भन्दाखेरिमा मैले जस्तो भित्रबाट अब्जाएर चाहिँ मेरो शरीरलाई आनन्दमा राख्न सकेँ, त्यो सुख पनि हो, त्यो आनन्द पनि हो।
चोकमै हो त्यो प्राइम ब्याङ्कलाई दाहिने पारेर प्रकाश केबुलको बाटो तल झर्नु न, प्राइम ब्याङ्क छ नि त्यहाँ थानकोट चोकमा।
मैले बुझे अनुसार चाहिँ भने चाहिँ त्यही, मैले बुझे चाहिँ त्यसरी छु र बाँची पनि रहेको छु, नत्र म मरिसक्थेँ।
त्यो प्राइम ब्याङ्कलाई दाहिने पारेर प्रकाश केबुलको बाटो आउनु न।
अर्काले दिँदैन सुख, धन सम्पत्ति कमाएर नि सुख हुँदैन,
लोकेसन त ठिक छ, तपाईँहरू गेटबाट आउँदा घुम्नुपर्छ कि।
आफ्नो मन शान्ति भयो भने
शान्ति लिनु पर्यो।
थानकोट चोकमा त्यो प्राइम ब्याङ्क सोध्नु नि, त्यहाँ प्राइम
सुख पाइन्छ।
सुख चाहिँ त्यो शान्ति, शान्ति रहु, आनन्द ल्याऊ, रमाऊ, खुसी मन राख, त्यो सुख।
ब्याङ्क, अनि प्राइम ब्याङ्क दाहिने पारेर त्यहाँबाट 2 मिनटमा आउँछ, उताबाट आयो तपाईँले 5-7 मिनट लाग्छ। गेटबाट झऱ्यो भने
आमा भगवान्लाई पूजा कतिको गर्नुहुन्छ?
गर्दिनँ।
किन
थानकोट गेट छ नि त त्यहाँ गेट, त्यो ठुलो गेटबाट नझर्नु भने कि त्यहाँबाट घुम्नुपर्छ।
म भिन्दै छुट्टै मान्छे हो,
सुरुङ मार्गको बाटो घुमेर टोटी टोला आएर यता आउँछ,
पूजा किन गर्नुहुन्न हजुर?
गर्दिनँ म पूजा।
अनि यताबाट चाहिँ 2 मिनटमै यहाँ घरमै आउँछ कि।
परमेश्वर हामीभित्र हुनुहुन्छ, म पूजा गर्दिनँ।
कस्तो राम्रो पूजा गरेर हैन, भगवान्लाई पुजेर ढोगेर मात्र हुँदैन भन्ने।
शान्ति छैन, आफैले लिन सक्नुपर्छ। हाम्रो शरीरमै हुनुहुन्छ महान व्यक्ति, होइन र? म अरूको जस्तो कुकुरलाई पूजा गर्ने, गोरुलाई पूजा गर्ने, गाईलाई पूजा गर्ने, अनि कागलाई पूजा गर्ने, चराचुरुङ्गीलाई पूजा गर्ने म गर्दिनँ।
हजुर,
मानिसलाई म महान व्यक्ति ठान्दछु। आफू सानो भएर उसलाई इज्जतले बोल्न सकौँ, मलाई त्यही नै हो।
मानिस नै भगवान हुन सक्छ हैन, एक हिसाबले भन्दाखेरि।
स्वरूपै भगवानको हामी नै हो। हामीले जे पनि गर्न सक्छौँ। अब हाम्रो यी शरीरहरूले, यो हातहरूले बनाएर राखेको मूर्ति छ, हो कि नि त्यो? त्यहाँ अबिर र अक्षता रङ्ग्याएर त्यसले शक्ति दिँदैन। बरु मानिसको चित्त पगालियो भने अनि बरु मानिसले के गर्न सक्छ मानिसलाई? मलाई त कस्तो त्यस्तै लाग्छ।
आमा, हजुरले जिन्दगीमा सम्झिराख्ने कुनै राम्रो घटना अथवा नराम्रो घटना केही सम्झिनुहुन्छ हजुरको जीवनमा घटेको? त्यस्तै।
मेरो जीवनमा अब कतिखेर कतिखेर आफ्नो छोरछोरी खसेको छ सम्झिन्छ, बुढा खसेको छ सम्झिन्छ, बुवा मम्मीलाई सम्झन्छ, त्यो अब त्यस्तै त्यस्तै त
त्यस्तै कुरा त्यस्तै कुराले कहिलेकाहीँ रुवाउँछ पनि होला।
त्यस्तै बाटो मेरो त्यही हो, किन रुनी? रुन्न, रुनी त कुरै छैन, रोएर के हुने र? हामी लड्न आएको, हामी सङ्घर्ष गर्न आएको, हामी यो पृथ्वीमा दौड पुरा गर्न आएको हो कि होइन? यो दौड पुरा नगरेसम्म हामी जान पाइँदैन। पिर गरे पनि त्यो दौड पुरै गर्न पर्यो, रोए नि पुरै गर्नु पर्यो, कराए नि पुरै गर्नु पर्यो, आनन्द साथले हिँडे पनि पुरा गर्नु पर्यो, होइन र? हो कि होइन? अनि किन रुने, किन कराउने?
त्यही त। अब रुने कुरा नगरौँ न, अलि रमाइलो कुरा गरौँ। हामी अलि भावुक भयौँ जस्तै छौँ। अलिकति हजुरलाई अलिकति रमाइलो लागेको केही सम्झना हुन्छ? मतलब हजुरको जिन्दगीमा घटेको कुरा, रमाइलो घटना, रमाइलो कुरा के के छ?
मलाई रमाइलो कुरै दिया छैन, नरमाइलो नरमाइलो कुरा दिएछ।
हो र?
रमाइलो भने चाहिँ बचपनमा हो घरमा, अनि आफूलाई व्यवहार परिहाल्यो, 16-17 वर्ष भएपछि सबै व्यवहार आफैले गर्नु पऱ्यो, के रमाइलो? त्यस्तै नै हो बाबु, मलाई त
त्यही त, छोरी मान्छेले रमाउनु पाउँदैन रहेछ के हो पहिलाको जमाना।
पाउँदैन। यस्तो हुन्छ अब अहिले जस्तो पाउँदैन हाम्रो। अब बच्चामै बिहा गरिन्छ, अनि परिवारमा अब बच्चा पायो, उता दुःख, उता गाई भैँसी, हाम्रो अब गाई भैँसी सबै पाल्न पर्ने, खेतीपाती ठुलो हुने होइन, त्यस्तैमा हो मेला पाता यस्तै।
त्यस्तैमा हजुरले पनि काम त्यस्तै मेलापात गाई बस्तु नै गर्नुभयो होला
गरेँ। त्यो 25-30 वर्ष उहाँ गरेर अनि यता आएको बुढो बिरामी भएपछि त्यस्तो त गरेँ, पाहाडमा नि गरेँ, यहाँ आएर नि गरेँ। अब गर्दा गर्दा अब सिद्धिएर थन्किएर बसेँ। अब हाम्रो पाला त उ बेला त भत्ता दिने नि थियो, अहिले भत्ता दिएर हामी आनन्दले बसेर खान्छौँ। हाम्रो पाला त यस्तो बुढीहरू नि घोटिनु पर्थ्यो उ बेला त।
है।
अहिले त धेरै सरकारले नै राम्रो गरेको छ। कति बिखार मरे, कतिले लर, तपाईँहरूले अहिले पनि न्युजमा देख्नुहुन्छ होला नि। हो त्यही
अलिकति देशकै कुरा गरौँ। हजुरलाई देश पहिलाको भन्दा कति परिवर्तन भयो?
हो। अहिले धेरै परिवर्तन भएको, पहिलाभन्दा बोली वचन परिवर्तन भएको, अनि सबै कुरो परिवर्तन भएको छ,
विकास पनि भयो?
विकास नै भएको छ। म पहिला अब कति 40 सालमा त्यहाँ आउँदाखेरिमा असना चुप्रो चुप्रो घर थियो, अहिले हेर्न कता कता बिल्डिङ कसरी प्रगति बढ्दै गएको छ। हाम्रो पालामा अब देशी मल थिएन, मुरी छारे तिसपाती भने जस्तो सारा जग्गा हुन्थ्यो, गरे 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 बस्तुको मलले जति हुन्छ उति खायो किन। अहिले अब 2 रोपनीले 5-6 जना जान पालिएको छ खेतीपाती गरेर नि, हो कि होइन? अहिले धेरै प्रगति बढेको छ।
हजुरले देशमा आन्दोलनहरू भयो नि त विभिन्न है, भर्खर पनि भएको छ। पहिलाका कस्ता कस्ता आन्दोलन देख्नुभयो, कुन कुन?
मैले पहिला आन्दोलन पञ्चायत खालमा देख्दै देखिनँ, गोली चल्या भन्ने हाम्रो देशमा थाहै थिएन। पञ्चायत पालामा मरिचमान सिंह भन्ने मन्त्री थिए है, अनि त्यो 30 वर्ष गरे। 30 वर्ष गर्दाखेरि पनि त्यतिखेर अनि आयो एकैचोटि यही 46 सालको आन्दोलन मैले थाहा पाएँ, त्योभन्दा पहिला मैले थाहा पाइनँ।
46 सालको, अनि त्यसपछि 62, 63 विभिन्न देख्नुभयो।
अब त्यहाँभन्दा यता त चलि नै रहेछ। 46 सालमा चाहिँ धेरै नै पुलिस मऱ्यो।
किन यो आन्दोलन भएको भए हुन्छ होला है देशमा?
खै के हो
हजुरले यसो विचार गर्दाखेरि किन चाहिँ होला?
अब त्यो चाहिँ म भन्न सक्दिनँ,
सरकारले राम्रो काम नगरेर हो कि नराम्रा मान्छे आएका?
त्यो चाहिँ भन्न सक्दिनँ। अब दार्जिलिङ हाम्रो थियो अरे, अब त्यो दार्जिलिङ कसले बेच्यो? त्यो राणापाला बेचे अरे, हामीले थाहा पाएको त होइन। अरे कुरो राणापाला म थिइनँ त, म 11 सालमा जन्मिएको होइन, तपाईँहरूले पढे होला है।
हजुर,
अनि त्यहाँबाट यताको चाहिँ नि गोली चले चाहिँ 46 सालमा हो एकैचोटि।
46 सालमा। अनि त्यसपछि पनि चलि नै रहेछ, भर्खरै पनि चल्यो नि त।
अनि चलि नै रहेछ, अनि चलि नै रहेछ।
जेनजी आन्दोलन हजुरले सुनिहाल्नु होला, भर्खरै भन्दै
त्यो त हाम्रो अब जम्मै डढाएको छ अरे। अब मालपोत गएर जम्मै त्यो घरको पूर्जाहरू सबै बनाएर ल्याउनु पर्छ भनेर भनेको छ। गएको छैन, के गर्नुपर्ने हो, हिँड्न सक्दिनँ, कसरी जाने हो।
यो आन्दोलन चाहिँ हजुरलाई कस्तो लाग्यो यो?
यो आन्दोलन चाहिँ राम्रो लागेन मलाई। यो आन्दोलन किन राम्रो लागेन भनेदेखि उनीहरूले शान्तिपूर्वक आन्दोलन गरेर यो सरकारी सम्पत्ति तोडफोड चाहिँ यो एकदमै गलत हो। यो हाम्रै सम्पत्ति तोडफोड गरे हो, त्यो पनि राम्रो लागेन मलाई। उनीहरूले त्यो गर्नुहुन्थ्यो। अनि यस्तो अड्डा अदालत अहिले हेर्नु त हामीलाई कति दुःख छ। अब त्यो के के चाहिन्छ अरे, 13-14 थोक जम्मा पार्नुपर्छ अरे, अनि ल पूर्जा बनाउनु पर्छ, हाम्रो पूर्जाहरू सबै डढ्या अरे मालपोतमा। ल अनि त्यो कसरी बनाउने अब? अनि जसको नाम छ त्यही जानुपर्छ अरे।
त्यो चाहिँ बिगाऱ्यो,
अब म हिँड्न सक्दिनँ, अब नगए मेरो बन्दैन, जानु पऱ्यो नि त्यहाँ।
त्यो चाहिँ नराम्रो भयो होइन आन्दोलन। अनि राम्रो कुरा चाहिँ के भयो?
त्यो पनि नराम्रो हो। अनि त्यो सिंहदरबार डढाउनु नि नराम्रो हो। किन डढाउने? त्यो फेरि बनाउनु पर्दैन? पर्दैन। जो नेताहरूलाई जे गर्नु, जेलमा हाल्नु, जे गर्नु नेताहरूलाई ठिक थियो, नेताहरूको घर डढाउनु पनि गलतै हो। त्यो हाम्रै सम्पत्तिबाट बनाउँछन् तिनीहरूले पछि, होइन?
त्यही त। अनि यसले यो आन्दोलनले राम्रो चाहिँ के गर्यो हजुरले? के
मैले यो राम्रो गरेको चाहिँ आन्दोलनले अहिलेसम्म केही पनि राम्रो भएको छैन।
नेताहरू तह लाग्यो
गर्छु चाहिँ भनेको छ, अब के कसो गर्छन् देखेपछि थाहा हुन्छ। अहिले चाहिँ केही पनि भएको छैन, भएको छ त देख्नै पाएको छैन आँखाले, भर्खर भइरहेछ आन्दोलन। अब यो यिनीहरूले तोडफोड गरेकै 2 वर्ष लाग्छ र पूर्ति गर्न, अनि त्यसपछि के गर्ला नि त अनि थाहा होला।
बनाउन।
अहिले त थाहा पाउँदिनँ म त, नदेखिकन म पत्याउँदिनँ पनि। गर्छु त भनेर आएछन्, लो हामी चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर आउँछन्, अगाडि पनि गर्छु भनेरै आउन्। खोइ त अब हेर्दै जाउँ, अहिले चाहिँ हुन्छ कि भन्यो, आशा गऱ्यो, बसौँ, त्यही हो।
अब निर्वाचन आउँदैछ होइन, फागुन 21 गते हुने छन्, हजुरले कसलाई भोट दिने सोच्नु भएको छ?
अहिले मैले सोचेको छैन, केही सोच्न सकेको छैन। अब आन्दोलनमा उफ्रिँदैछन्, ओर्लँदैछन्, आन्दोलन हुँदैछ, एउटा कुराको तोक लागेको छैन अहिलेसम्म। त्यो बेलासम्म सोच्नै पर्ला।
सरकारले, नेताले होइन हामी जनताहरूलाई नहेरेर होइन, राम्रो नगरेर भनौँ, देशमा विकास अब भ्रष्टाचार गरेर होइन त्यसो गरे हुन् कि कस्तो लाग्छ? के कारणले त्यसो गरे होला?
भोट माग्न आउँछन्, अनि भोट दिएपछि चिन्दिनँ भन्छन्, त्यही हो। अनि उनीहरूको अब 10 पुस्तालाई जम्मा गर्छन् पैसा, एकातिर राख्छन्, अनि त्यस्तै त्यस्तै छ। अहिले त एउटा काम गर्न गयो भने पनि यति पैसा मागिहाल्छ जसले पनि, पैसा हो भने चाँडै हुन्छ, नत्र हुँदैन। अहिलेसम्मको स्थिति चाहिँ अब भोलि गएर के हुन्छ मलाई थाहा छैन। अहिले चाहिँ एउटा त्यहाँ मालपोतमा जग्गाको 4 किला बनाऊ भन्यो भने पनि
हजुर,
पैसा नभई हुँदैन। एउटा नक्सा निकाल्नु भने नि पैसा नभई हुँदैन, हुन्छ त?
हुँदैन।
अहिले त्यस्तै छ, अब के हुन्छ थाहा छैन।
अब को प्रधानमन्त्री होस् जस्तो लाग्छ हजुरलाई? सोच्नु भएको छैन?
म सोध्दिनँ अहिले, म भन्दा नि भन्दिनँ, सोद्धा नि सोध्दिनँ।
त्यही त।
देशको बारेमा सोच्ने फुर्सद कहाँ छ होला र, हैन? छ त, आफ्नै समस्या छ नि त।
कसैको मनभित्र पसेर हामीले भन्न हेरेर आउन सकेका छैन। अहिलेसम्म त राम्रो गर्छु भनेको छ, गरिया देखिया छैन। त्यही हो कुरो, गरे देखेपछि अनि थाहा हुन्छ।
हुन्छ। अलिकति अघि म सोध्दै थिएँ, हजुरको कतिवटा सन्तान भनेर भन्नुभएको थियो?
मेरो सन्तान चाहिँ हुन चाहिँ 5वटा भए, एउटा अझै गयो, 4वटा सग्लै जन्मियो, 2टा माटोमुनि गयो, 2टा छ। हाम्रो त आधा हो। ऊ बेला अब सुई हाल्ने चलन थिएन, हस्पिटल गएर पाउने चलन थिएन, पेट बोकेलाई के के खानुपर्छ भन्ने चलन थिएन, जे हो साधारण त्यहीमा चल्थ्यो हाम्रो।
दुईजना बच्चाहरू चाहिँ कसरी भेट्नुभयो?
एउटा चाहिँ 3 महिनाको भएको रहेछ, ससुराले मलाई हस्पिटल लिएर गएको, टाइफाइड भएर रहेछ। अनि त्यो के के औषधि दियो ती गएछ, ससुराले गएछ, चु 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 गरे थाहा छ मलाई, थाहै थिएन, धेरै थिएँ मैले है, बेहोस थिएँ। अनि पछाडि थाहा पाएको मैले। एउटा चाहिँ 3 वर्षमा गयो, एउटा चाहिँ बाउ चाहिँ खस्यो अघिल्लो वर्ष, पछिल्लो वर्ष के भयो के भयो, यहाँबाट यी लगनमा बसेको थिएँ, लगनबाट पहाड घरमा गएको थियो, रातभरिमा के भयो के भयो मऱ्यो भन्ने खबर आयो। बिरामी छ आइज भनेर भने मऱ्यो, चेर्साइरहेको रहेछ, के भयो के भयो त्यस्तो भएको। एउटा चाहिँ 3 वर्ष गएको, औषधि उपचार गर्दा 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 नलाएर गएको, दुइटै यही हो।
कालो झोला
आमा, अहिले हजुरको स्वास्थ्य कस्तो छ?
मेरो स्वास्थ्य अहिले दम छ, थाइरोइड छ, घुँडा खेर हिँड्नु हुँदैन, त्यस्तै छ, एकदम सधैँ छु।
सधैँ भन्नु मात्रै
बसलाई ट्याक्सीमा राखेर नि खिच्ने हो, त्यही भएर नि कुरेको।
हुन्छ आमा। अब हजुरको स्वास्थ्य ठिक होस्, परिवार सबै सुखी होन् भन्ने हाम्रो कामना छ।
यो मान्छे उल्टो जाँदैछ कि त्यो भएर नि यहाँ कहाँ गएर जाँदैछ कहाँ गयो यो मान्छे?
अनि हाम्रो देशमा पनि शान्ति आओस्, हजुरको हामी सबैको कामना नै त्यही त हो, हैन?
थानकोट चोक होइन? अझै थानकोट चोकमै छ।
त्यही भन्दै हामी अहिले कुराकानी यति गरौँ।
हस् त,
अन्तिममा केही भन्न चाहनुहुन्छ भने भन्नु।
के भन्नु भन्ने जति भनिहालेँ नि, कहानी पुरै भनिहालेँ नि।
मैले कतिको सोध्न सकेँ, के गर्न सकेँ है। हुन्छ आमा, हस् हस्।
हस् ल, नमस्कार।